अहिले यो काहीँ नभएको हाँडी जात्रा छ नि त, सबै ठाउँ वारिपारी सबै खुलेको छ। डिगल ब्याङ्कमा चाहिँ नाका खुलेको छैन। यहाँको मान्छेले कति दुःख पाएको छ बोर्डरको मान्छे। र डिगल ब्याङ्कको नाका पहिले खोल्छु भन्ने मेरो घोषणापत्र हो। डिगल ब्याङ्कको नाका पहिले खोल्छु। डिगल ब्याङ्कमा भन्सार हो, उठेर गएको भन्सारलाई त्यहाँनिर स्थापना गर्छु, मेरो पहिलो घोषणा। खै त जितेर जानु यत्रो 10-10 वर्षमा त भन्सार कहाँ थियो उहाँहरूलाई थाहै छैन। भन्सार कस्तो अवस्थामा थियो? यो काँकरबिटा पछाडिको पहिलो भन्सार हो झापा भन्सार, त्यस्तो चल्ने भन्सार हो। पहिले हामी गाविस अध्यक्ष हुन्थ्यो। काँकरबिटा पछाडि भन्सारका कुनै कर्मचारीले भन्सार जानुपर्छ भने झापा भन्सारमा, थाना जानुपर्छ भने काँकरबिटा पछाडि अनि झापा थानामा। अहिले झापा थाना भनेपछि पर्दैन पर्दैन भन्छ, केही त छैन, यसो छैन, वारिपारी छैन, यसो भन्सार छैन, अनि को आउँछ? त्यो राम्रो प्रतिनिधि हामीले समयमै छानेको भएदेखि 10 वर्ष अगाडि तपाईँहरूले छानिदिएको भए, अहिले तपाईँहरूले उठाउँदै गरेको कुरा त 10 वर्ष अगाडि छानेको भए त 8 वर्षदेखि नै यो सुरु हुन्थ्यो होला नि। आखिर ढिला त हो नि त, ढिला कसको लागि भयो? तपाईँहरूकै लागि ढिला भयो नि त। सही मान्छेलाई सही ठाउँमा पुर्याउन सकेनौँ भने त सबैभन्दा ठुलो